अनि दारी बा भविष्यका हुनेवाला दुला भनौँ न होइन, खप्पर बलियो भएपछि कसैको बाउको केही लाउँदो रहेन त क्या।
के
अनि बाटोमा हामी हिँड्दा हिँड्दा पहिलोचोटि जुन केटी देखियो नि त्यसैलाई पहिलोचोटि प्रपोज गरेर ल हामी बिहे गरौँ भनेर भन्न सक्छौ त बुढा तिमीले?
खै सक्छु भनौँ कि सक्दिनँ भनौँ कि, यो उमेरमा मलाई कस्तो भुर्म हत्ते परे।
ताते आऊ, ताते आऊ,
अब म तिमीसित बिहे गर्छु भनेर भन्ने बित्तिकै ड्याम्मै चप्पलको छाप यहाँ बस्ने गरी हानिदिने हो कि, अब वा कटालो समातेर पुलिस चौकी पो लगिदिने हो कि।
मैले हानौला यहाँ छौ
अब डराएर त्यसो नभनौँ भने फेरि त्यो सेताम्मे देवी माताले मेरो ज्यानै खतरामा पर्छ भनेकी छिन्।
भनिन् भनिन् भनिन्।
अब फेरि सेताम्मे देवी मातालाई मैले खाई नखाई जोडेको त्यो औँठी चढाइसकेँ। अब तँ मऱ्यो पनि त मेरो जोडी बाँधिदिनुको लागि नुहाएरै पछि परेको छ नि। अब के गर्ने के गर्ने होला त?
अब मेरो विचारमा के गर्ने होला त खै, के गर्ने होला त खै? अब त्यही सेताम्मै देवी माताले भने जस्तै गर्ने त होला नि। बाटोमा जसलाई भेटिन्छ त्यसलाई सुरुमा प्रपोज हानिदिने, जे पर्छ त्यही टर्छ। अब बाटोमा भैँसी भेटियो भन्दैमा यही भैँसीसँग बिहा गर भनेर भन्न मिलेन के तिमीलाई? जुन केटी भेटिन्छ त्यसैसँग बिहा गर्नु। आऊ, आऊ, अगाडि आऊ न, आऊ, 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 अगाडि आऊ त। अब
नमस्ते।
नमस्ते।
दारी बा, अब यहाँको माहौल अलि अर्कै होला जस्तो छ होइन? म यहाँ बसिरहन उचित ठानिनँ का, म चाहिँ यहाँबाट बिदा हुन्छु है।
के हो दारीबा, यो उमेरमा पनि नेत्र भुजन? यो त अलि सुहाएन हौ।
चुप लाग्यो तिमी। के सुहाउँछ के सुहाउँदैन तिमीले सिकाइरहनु पर्दैन, तिमी आफ्नो बाटो लाग।
गाउँका बुढापाका भन्नेहरूको हालत त यस्तो छ, कहाँबाट युवाहरू नबिग्रियोन्?
गाउँका युवाहरू आवारा लफङ्गा भएको मेरै कारणले होला। जान्ने हुँदो रहेछ नकचरी। सुन्नुहोस् न हजुर, हजुरसित जीवनका दुःख सुखका धेरै कुरा गर्नु छ। हजुरले थोरै समय दिन सक्नुहुन्छ?
भइहाल्छ नि, बरु भन्नुहोस् न कति समय दिउँ?
यहाँ भन्न मिल्दैन। तपाईँ र म कतै जाउँ, यसो चिया कफी खाउँ, अनि ती नै म सबै कुरो हजुरलाई भन्छु।
ए हुन्छ, हस्।
बिस्तारै है, बिस्तारै।
बुढाले नेत्र भोजन मात्रै होइन, के के भोजन भ्याउने भए भ्याउने भए, मर्ने बेलामा हरियो काँक्रो भने यही हो।
होइन, के भयो तँलाई? किन यसरी टोलाइरहेछस् हाँ?
के हुनु र दिदी, मायामा परेपछि त मान्छे टोलाउने बौलाउने र कुटाइ खाने मात्रै हुँदो रहेछ।
कुटाइ पनि ठिक्क खाएको भए हुन्थ्यो। अब त माया जालमा नपर्नु पर्ने। माया जालमै परे पनि त्यो ज्योतिको माया जालमा चाहिँ नपर है केटा।
त्यसको माया जालमा नपरौँ भनेको के गर्नु, जतिखेर पनि त्यसकै अनुहार झलझली आइरहेको छ।
अनुहार अगाडि झलझली याद आयो भन्दैमा त्यो काजीको नातिनीलाई नै आँखा लाउनु पर्छ मुला साग। तेरो माया प्रेमले यस्तै उग्रो रूप लियो भने तेरो ढाडको प्लास्टर गर्नु पर्ला मुला साग। हामी अस्पतालमा बस्नुपर्ने अवस्था नआउला भन्न सकिन्न चम्सुरी, सम्झा तेरो भाइलाई।
हेर्नुहोस् भेनाजु, मलाई अरू कुरा केही पनि थाहा छैन। यदि मेरो बिहे नै गरिदिने हो भने त्यही काजीको नातिनीसँग बिहे गरिदिनुहोस्, अरू केटीको बारेमा कुरा पनि नगर्नुहोस्, मलाई अरू कुरा थाहा छैन।
अच्छा, होइन कस्तो कुरा गर्छ हौ चम्सुरी यसले? अप्ठ्यारा फल्या फर्सी भन्दा अप्ठ्यारो कुरा गर्छ त। तेरो भाइलाई कसरी सम्झाउनु पर्ने हो तै सम्झा। हिँडेमा मुला साग। अब के गर्ने होला त?
केही नगर्ने, अब सिधै गृह प्रवेश गर्ने। आऊ
एकछिन, प्रवेश निषेध लेखेको देखिदेखि जबरजस्ती सुरक्षा घेरा पार गर्न खोज्ने, यो म के देख्दैछु? के हो तपाईँको पारा? को हो उहाँ?
मेरै घरमा आएर मेरो बुढोलाई प्रवेश निषेध गराउने तँ चाहिँ को हँ? तँलाई दुधमा परेको झिङ्गा निकालेर फ्याल्दा चाहिँ फ्याल्दिउँ म।
बाबु सुँगुर नाके, तैँले मलाई तह लगाउनुको लागि नि मेरै घरमा मलाई निषेधाज्ञा लगाइस्। आज मैले तँलाई तह लगाउनुको लागि हेर तारा सिंहको दाई बङ्गारा सिंह जस्तो बुढी भित्र्याएको छु। त गदा आफ्नो भलाइ चाहन्छस् भने नि हेर सुँगुर त ठोक भाइहाल, हामीलाई डिस्टर्ब नगर। ए कालु जाउँ भित्र, फेरि सिन्दुर हाल्ने ढिला हुन्छ नि।
यो गिद्ध कहानी। अब यो दोस्रो चरणको आन्दोलन सशक्त रूपमा अगाडि नबढाइ भएन, तर बढाउने कसरी?
अब सिन्दुर हालौँ है।
दारीबा, ए दारीबा,
कोला कोला, यो शुभ साइडमा कुन चाहिँ अशुभ नि मुन्टिया होला त?
दारीबा,
कालु एकछिन है, एकैछिन।
दारीबा,
के भयो?
बधाई छ है दारीबा, 14 नम्बरको बिहे गर्नु भएछ।
ल ल,
हजुरको यो बिहे चाहिँ कहिल्यै नछुटोस्, हजुरलाई शुभकामना। पार्टी कहिले हो?
अहिले एकछिन यसो बेहुलीको अनुहार हेरौँ कि।
नानी सुन न, भोलि एउटा सानो भत्तेरको आयोजना गरेका छ, भोलि आऊ भत्तेर खाऊ, अनि बेहुलीको अनुहार मात्रै किन, सिङ्गो शरीर नै फन फनी घुमेर हेर न है। अब अहिले यस बेला भइसक्यो, अर्का बेहुलीको अनुहार के हेर्छ, जाऊ आफ्नै बुढाको अनुहार हेर है। ल जाऊ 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 जाऊ।
हेर हेर यो बुढा कति हतारिएका, यो बुढेसकालमा पनि। ल ल गएँ म, झ्याउ लाएर आउने।
ताल तालका किसिम किसिमका मान्छे छन् हाम्रो गाउँमा। अब आफूले त आफ्नो बेहुलीको अनुहार राम्रोसँग हेर्न पा होइन।
को रहेछ हजुर?
माख्ला घर कि नयाँ बेहुलीको मुख हेरेर शुभकामना दिन्छु भनेर झन्डै भित्र छिरेकी।
यस्तो रातिको बेलामा शुभकामना दिन आउने कस्तो पाखे आइमाई रहेछ त?
त्यही त भने हेर न कालु, बेला न कुबेला चिउरा खानी भने जस्तो पो कुरो गर्छ त। सिन्दुर हालौँ है।
हस्।
सम्झिज्यू,
कोला कोला
ए सम्झिज्यू,
कालु एकैछिन है।
सम्झिज्यू, ओ सम्झिज्यू।
खोला खोला के भयो फेरि?
अच्छा, छोरा नातिको बिहे गर्ने उमेरमा आफै बिहे गरेर बस्या बुढा, यति राम्रो छिमेकी सम्झीलाई बोलाउनु पर्दैन?
खबर गर्ने सोच बनाउँदा बनाउँदै खबर गर्नु भ्याइएन नि सम्धि। त्यसैले अहिले चाहिँ मलाई डिस्टर्ब नगर्नुहोस्। उहाँ सम्धिनीज्यूले कुरिरहनु भएको होला, अहिले जानुहोस् है। शुभरात्रि।
हेर हेर, बिहा गरेको पहिलो रात भएर बुढा हतारिएका। धेरै हतार नगरे बुढा, फेरि कम्मरको ढाड भाँचिएला। बुढेसकालमा हड्डी भाँचियो भने त जोडिन गाह्रो हुन्छ नि फेरि। मुला साग
हड्डी भाँचिन्छ कि के भाँचिन्छ त्यो मलाई थाहा छ। पहिला तिमी आफ्नो घरतिर लाग त गइहाल।
म बिग्रेकै आफन्तले गएँ हो गएँ मुला साग। कसैको घरमा बसेर मलाई पनि ढुक्नु छैन मुला साग।
ए उल्का र अचम्म, म राम्रो असल मान्छे हुन नसकेकै यी कुहिएका गाउँलेहरूले गर्दा हो नि। गाउँलेहरूले नै साथ नदिएपछि म कसरी राम्रो मान्छे बन्न सक्छु? अब त इन्द्रिया बाउ चन्द्रिया आएछन् भने पनि पहिला म सिन्दुर हाल्छु अनि मात्रै बाहिर जान्छु। कालु घुम्टो खोल त बा, कालु घुम्टो खोल न। कालु मेरो कालु घुम्टो खोल त।
अब यतिको चटाक्क परेर गइसकेपछि त कुलेले सिधै सालीको हात मेरो हातमा ल्याम्मै हालिदिइहाल्छ नि। भाउजू तपाईँ के छक्क परेर हेरिरहेको नि? तपाईँ पनि मसँग हिँड्नु त, यसो देउर बाउलाई दही सही खुवाएर स्वागत गर्नु, अब बिदाई गर्नु छैन? ल हिँड्नुहोस् त, अहिले मसँग हिँड्नु त, उहाँ हेमा माग्न।
कहाँ म गएर हेमा दिन्छन् त नि, तपाईँ के दाइ लिएर जानु न।
त्यही त भने त मेरो दिदी त कहीँ पनि जाँदैन अहिले, मैले भन्दैछु राम्रो मुखले।
ओइ कागे मरेछेको मलसाब र सङ्घारे, तेरो दिदी भन्दा त पहिले मेरो भाउजू होला नि त। ए भाउजू यसो कुरो सुन्ने होइन, तपाईँ मसँग अहिले इसी बक्तिनु त।
अब दिदीले मागेर हुन्छ भने चाहिँ दिदी सराफै भिनाजुको लागि होइन, मेरो लागि चाहिँ माग्न जानु पऱ्यो हेमा। लु त जाउँ त।
ए भगवान् कि माइली आमा, ओइ मलसाबलाई के भनेर मरिस् तैँले किन बिहे गरी मेरो गर्लफ्रेन्डलाई?
अब तिम्रा गर्लफ्रेन्ड हुन् कि जोसुकै हुन्, खाली पोस्टमा त जसले नै गोल हान्छ, म त किप्पर भएकै पोस्टमा गोल हानिदिने हो।
गोल तैँले अलक्षिण गोप्टे 18 वर्षदेखिको प्रेम हो मेरो।
सम्झाउ है, सम्झाउ है
हेमाले कसलाई मन पराउँछ भन्ने कुरो मलाई राम्रोसँग थाहा छ। तिमीहरू दुइटा कोही जानु पर्दैन, म जान्छु।
दिदी।
दिदी अनि थरी गर्यौ त।
हेलो, कहाँ हो?
के भनिस् फेरि भन् त?
कहाँ हो कहाँ?
तेरी बहिनीको हातमा होइन,
अनुहार हेर्दाखेरि बासी भात माग्ने जस्तो छ, मेरी बहिनीलाई माग्ने त कसरी माग्दो रहेछ? म पनि हेरुला।
हेर त हेर, आँखा च्याती च्याती हेर। तेरो भीष्म पितामह, तेरो भिनाजुले तेरी बहिनीको हात मेरो हातमा दिइसक्यो, तँ मलाई घिउको मुलले रोकेर रोकिन्छु म। अब अहिले इसी वक्त हेमालाई लिएर जाने हो म।
अझ के भने? ल कसरी जाने रहेछस् म पनि हेर्छु।
हेमा, हेमा, रिसाकी सरी, हेर नि सबै कुरो मिलाउँदा मिलाउँदै ढिलो भयो। भिनाजुलाई बोलाइहाल त, ढकन टुकन पारेर टिका टालो लाउने, सकभर मिल्छ भने बिहे नै ठोकिदिनु आजै। ल
खुबै ठोक्यौ बिहे, झन् टाइममा आउनु छैन, झन् ऊ आउँछ भनेर साडी साडी लाएर बसेको थाहा छैन मलाई बिनाजु कहाँ जानुभयो।
ल, अब त्यति नरिसाउन।
नरिसा होइन त काठौँडो बान्नु यहाँबाट खुरुक्कै जा, खुरुक्कै जा।
हेमा, यसलाई सम्झाउनु हो।
ए त काठौँडो बान्नु खुरु खुरु आफ्ना घर जा, यही घरमा मैले जे भन्यो त्यही हुन्छ, खुरुक्क जा यहाँबाट।
एक घन्टे म तेरै भिनाजुले बोलाएर मात्रै आएको हो, जबरजस्ती आएको होइन, कुरो बुझ।
त्यही त भिनाजुले बोलाएर त आएको नि, अब एकछिन बस्न दे नि त। यो सब तिमीले ढिला गरेर भएको के?
ए त पनि बिचमा नबोल, मैले नभनेर यो घरमा तेरो बिहा कसरी हुँदो रहेछ म पनि हेरुला।
जाने हेरे पनि हेर, बाउलाउँदो रहेछ त्यसै बित्थामा।
सरापु अब दाइ यसरी रिसा छ, यसले त केही गर्न सक्छ, तिमी पछि आउला जाऊ बरु।
ओहो, म त ज्यान जाला बरु यहीँ प्राण मेरो जाओस्, म जानेवाला छैन। म गएँ भने तिमीलाई लिएर मात्रै जाने हो। बरु म तिम्रो भिनाजु कति बेला आउँछु त्यति बेला यहीँ बस्छु,
जाऊ के?
ज्यान जाला जान्न म।
हेर है दिदी, मैले राम्रो मुखले भनिदिएको छु, सरापे भिनाजुको त्यो हेमासँग बिहे हुनु भएन। हेमासँग बिहे गर्ने भनेको मैले हो। म यहाँ बुढो भइसकेँ, मेरो कपाल फुलिसक्यो, दारी फुलिसक्यो, मेरो अब फुल्न बाँकी केही छैन, मैले भनिदिएको छु।
म धेरै नबोल। हो सरापे बाबुको गर्लफ्रेन्ड हो भन्ने कुरा थाहा छैन, उनले नै बिहा गर्छ नि।
हे भगवान, आफ्नै दिदी त सौता छिन्, अनि मेरो कहाँबाट बिहा हुन्छ? मलाई अरू कुरो थाहा भएन, हेमासँग मेरो बिहा हुनु पर्यो। 1 2 3 1000 यति हो कुरो।
ए दिमाग खराब, जो पनि आउँछ मलाई नै सुनाउँछ। के भएको, मेरो त भाग्यै यस्तो के, आफ्नै भाइ यस्तो छ।
होइन तिमीहरू कति साह्रो हल्ला गरेका हँ? एकछिन चुप लागेर बस्न सक्दैन? झन् आफ्नो ज्यान दुखेर एकछिन सुतौँ भनेको त कराएको छ कराएको छ, सानो स्वरले बोल्न सकिँदैन। अबदेखि पनि यस्तो हल्ला गऱ्यो भने अनि मैले जानेको छु।
के को मैले जानेको छु,
चुप लागेर बस।
धेरै बोल्दिरहेछ। ए जो आउँछन् मलाई नै सुनाउँछन्, जो आउँछन् मलाई नै सुनाउँछन्। बरु सरापे बाबुलाई बल्ल बल्ल कुलबहादुर दाइले बिहा गरिदिन्छु भनेको थियो अरे, बरु बुढोलाई फोन गरेर भयो नि भन्न पर्यो। बुढो,
किन हो?
ए कस्तो किन हो, यहाँ सरापे बाबुको हेमासँग बिहा गरिदिन्छु भनेर कुलबहादुर दाइले भनेको छन् अरे के, तपाईँ जानु न एकचोटि त्यहाँ।
हे तेरी बेला न कुबेला के भन्छन्, यहाँ साँझ पर्न लाग्यो, मेला त सिद्ध्याएर आउनु पर्यो नि त। नचाहिने कुरा नगर है, सक्दिनँ म।
ए यी बुढो पनि त्यत्तिकै रिसाएर फोन काट्छन् भने। अब बल्ल बल्ल सरापे बाबुको बिहा हुन लाग्यो हेमासँग, अब घरको एकजना पनि नगएपछि मान्छेले के भन्छन्, सरापे बाबुको मन दुख्दैन। अब मै भए नि जान्छु, इज्जत छ नि त हाम्रो।
ओहो, पट्टै लगाइसक्यो त बस्दा बस्दै कहिले आउने? आफै चमकै रात परिसकेको त काका। ओ हेमा, हेमा, हेमु, किन नबोलेको फेरि?
चिया पकाउँदै थिएँ, लौ चिया खाऊ।
खोइ त तिम्रो भिनाजु अझै आइपुगेन नि हुने।
अब आउनु भएन त म के गर्ने? तिमी बरु जाऊ के सरापु, रात परिसक्यो।
कसरी जानु हौ, म त यस्तै हुन्छ कि मलाई।
ओहो सरापे, लौ यो त अहिले पो आएछ त। बिहानैदेखि बोलाएको मान्छे ढिला गरेर अनि अहिले किन आइरहने रातिमा? अहिलेलाई जा खुरुक्क।
ए तेरिका कुलबहादुर भिनाजु, त्यसो नभन्नु न। अब तपाईँले नै बोलाएर आएको होइन त म। तपाईँले बोलाएर आइसकेपछि अब खुरुक्क यसो टिका टालो गरेर पठाइदिनु न।
लौ टिको टालो, अहिले रातिमा पनि कोहीका मान्छेले टिको टालो गर्छ? रातिमा टिको टालो गरे त अलक्षिणी लाग्छ। अब अर्को दिन गरौँला।
भिनाजु त्यसो नभन्नु न। अब मेरो पनि त भिनाजु भन्ने मान्छे कोही छैन। अब मेरो भिनाजु भने पनि दाजु भने पनि सबै तपाईँ नै हो। ए अब तपाईँले यो हाम्रो यो माया प्रेमलाई एकदम सफल बनाइदिनु पर्यो, त्यति बुझिदिनु पर्यो।
भिनाजु, अब तपाईँले नै बोलाएर आएको, अब गरिदिनु न त टिका टालो।
ल ल, अब मैले बोलिसकेपछि वचन किन फाल्ने, टिको टालो गरिदिउँला नि त। ल ल, तिमीहरू एकछिन बस्दै गर, म टिका ल्याएर आउँछु।
त्यहाँका टिका टालाउन् बसाइती, मेरा सहमति बिना बहिनीको बिहा कसरी हुँदो रहेछ म पनि हेरौँला। रिसाका झोकामा पऱ्यो भने तिम्रो पनि टाउको खोलामा होला भिनाजु। यो त मेरो हातबाट मर्यो मर्यो, आज मार्छु यसलाई म।
दाइ लौ न नि यो खन्टे दाइ।
हैत्तेरी, यो खन्टेल त खुर्पा नै बोकेर पो मरेछ त। होइन, सरापेलाई साँच्चीकै हान्यो भने त मग्न पो अप्ठ्यारो पर्ने भयो त, के गर्ने होला?
कुरो मिलाइदिन पाए हुन्थ्यो।
अब जानै पर्यो।
ए कुलबहादुर दाई मात्र पो हुनुहुँदो रहेछ त। अनि सरापे बाबु त यहाँ हेमालाई लिन जान लाको म भनेर भन्नुहुन्थ्यो, टिको टालो गरेर पठाइहाल्नु भयो कि क्या म आउनुभन्दा अगाडि नै?
कहाँ हुनु त्यस्तो मैना। अच्छा मैना भाउजू, टिका लगाइदिन त खोजेको नि, त्यो खन्टे खुर्पा ल्याएर आएर चट्टै काठोला जस्तो गर्यो, भागिरहेछन्, केही नगरिदिए हुन्थ्यो खन्टेले।
ल ल केही नभइदिए हुन्थ्यो। अब झन् म पनि यहाँ कुरो मिलाइदिउँ भनेर आएको, उनीहरू गइसकेछन्, म पनि गएँ है कुलबहादुर दाई।
कहाँ त्यस्तो हुन्छ मैना। अच्छा मैना भाउजू, मैले हजुरलाई चट्ट शिलाजित हालेको चिया पकाएर खुवाउँछु, दुई चारवटा गफगाफ गरौँला, कोही नभएको मौकामा गफ गर्नुपर्छ के भाउजू?
के रहेछ कुरो भनेर त बल्ल पो थाहा भयो मलाई होइन। खुब घर किन आउँछ कुलबहादुर भनेर त मैले शङ्का गरेँ हो, हुँदा हुँदा तँ पनि यहाँ आउने रहेछस् होइन, बल्ल मलाई थाहा भयो। तिमीहरूको के गर्नुपर्छ मलाई मात्रै थाहा हो, बसिरह यहीँ।
बुढो।
सुल्टो पनि पर्छ, उल्टो भइरहेको छ। दुलालाई बोलाउनु पर्छ, दुलालाई बोलाउनु परेको छ, दुला छिटो बोलाएर ल्याउनुहोस्।
बोलाउनु पर्दैन। आए आए। पण्डितजी, हाम्रो जोडी सुहाएको छ नि त।
फिटिकै सुहाउँदैन। यस्तो भजन कीर्तन गर्ने उमेरमा यस्तो कलकलाउँदी बिहा गर्न लाज लाग्दैन?
म किन भजन कीर्तन गरेर बस्ने, तिमी नै बस न। अब स्वस्थानीमा त्यो शिव शर्माले 7 वर्षको गोमालाई बिहे गरेर हुने, मैले चाहिँ नहुने। अब यहाँ सबको कुरा सुन्न थाल्यो भने मेरो यहाँ बिहे होइन, घाटमा लानुपर्ने हुन्छ। ल गुरुजी, मन्त्र पढ्न सुरु गर्नुहोस्।
मङ्गलम भगवान विष्णु मङ्गलम।
भाषा बन्द गर, यो बिहे हुन सक्दैन। प्रेमनाथ, यो बिहे हुन सक्दैन।
उल्टो सुल्टो म केही जान्दिनँ। के तपाईँ केटीको बाउ?
को बाउ, कसको बाउ? यिनको बिहेले पाइसक्यो दिलमा घाउ। प्रेम कुमारी मन यता बिहा उता। बोल प्रेम कुमारी बोल, तिमी चुप लागेर बस्न मिल्दैन। यहाँ तीनजनाको जीवनको सवाल छ।
अब के गर्नु, तन मनले मात्र नहुने रहेछ, धन चाहिने रहेछ। माफ गर्नु होला है, यो जुनीमा चाहिँ तपाईँको हुन सकिन।
धोका, ठुलो धोका।
अब यो झ्याल ढोकाको कुरा छोडिदिउँ। अब हामी दुईजना बिहे गर्न राजी, बिचमा यो किन पाजी। ल गुरुजी, मन्त्र पढ्न सुरु गर्नुहोस्। बसौँ बसौँ। ल गुरुजी, मन्त्र पढ्न सुरु गर्नुहोस्।
यो बिहेमा हुन दिन्न। धन्य नत्र सिधै हालेको भए लामा भन्नुपर्छ तिमीलाई।
बाउले बिहा गरेपछि आमा नभने गर्लफ्रेन्ड बन्छस् त, घाँस खाने होइन त।
त्यही त, चुप लाग्नु सबै। छि, तपाईँलाई त ससुरा बा भन्न पनि घिन लागिसक्यो।
पोथी बासेको मलाई मन पर्दैन बुहारी। मेरो एक्लो जीवनमा कोही सहारा बन्न आउँदा तिमीहरू देखिसकेनौ होइन त। मेरो भावना बुझ्नु पर्दैन तिमीहरूले।
अनि मेरो भावना तिमीले बुझ्नु पर्दैन। अनि उसले ए के हेरेको तान्न दिएर बाउलाई लैजा।
नगर न, बिहे हुन देऊ न, बिहे गरेपछि जाउला कि। ओहो ओहो, धेरै कस्तो सपना देखेको छु त मैले। यो सपना सपना नभई साँच्चै विपना भइदिएको भए कति जाति हुन्थ्यो।
बुवा, के भयो? सपना देख्नुभयो कि क्या हो?
कहाँ सपना हुनु बुहारी, यसो बिहान बिहान उठेर एक्सर्साइज गर्न थालेको।
सपनै देखिया भए पनि बिहान बिहान देखेको सपना त पुरा हुन्छ भन्छन् बुवा।
तेरो मुखमा दुध र भात परोस् बुहारी।
चिया ल्याइदिएको छु।
अब मुखै धोवा छैन, यति छिटै चिया ल्यायो कि बुहारी।
अब घाम डाँडामा पुगिसके, यो चिया खाएर औषधि खान चाहिँ नबिर्सिनु नि।
ला के खालकी बुहारी रहेछ यो। ए प्रेमनाथ, अब यो चिया घरमा होइन।